छ भन्नु आएको होइन। यो ताल यो बेताल ओ भित्र पर पनि रहेछ नि।
मान्छेहरू चाहिँ आफ्नो मान्छेहरू भित्र लिन आइसक्यो, उनीहरू चाहिँ एक घन्टा बस्दा नि आउँदैन।
अनि न्यू डे न्यू भ्लग। अब आजबाट चाहिँ मैले के सोचिरहेको भन्दाखेरि हप्तामा पहिले एउटा हालेको थिएँ, अब हप्तामा दुईवटासम्म भिडियो हाल्छु, त्यसपछि गर्दा गर्दै हालौँला होइन। अनि सब्सक्राइबरहरू नि खै यार 79 पुगेको नि घटेर 76 समथिङ यस्तै यस्तै भइरहेको छ। आज चाहिँ हाम्रो चाहिँ काम त त्यस्तो छैन, क्रेडिट सेडिटहरू उठाउने, उधारो दिएकोहरू उठाउने छ, अनि त्यहीको लागि डुल्नुपर्छ। आज म चाहिँ कता कता डुल्छु होला भन्दाखेरि गौशाला अनि नयाँ बानेश्वर हुँदै शङ्खमुख अनि कता कता हुन्छ, जता जता जान्छु म चाहिँ देखाउने छु है। सपोर्ट गरिदिनु पर्यो अब यार, इनर्जी नै डाउन भयो क्या मेरो। 79 सब्सक्राइबर पुगेको थियो बल्ल, धेरै त होइन, त्यही पनि टाउको चिलाक चिलाक गरेर त्यही पनि। अनि त्यसपछि अनि त्यहाँबाट 66 हो कि 76 समथिङ कतिमा आएको छ, यहाँबाट चाहिँ अलि बढाउनु पऱ्यो अब भनेर दुईवटा हप्तामा दुईवटा भिडियो हाल्छु होइन। Let's see होइन, यसपालि फेरि घर पनि जानु छ, 15-16तिर घरतिर गइन्छ होला। टक्क म चाहिँ बालकोटमा आइसकेको छु। बालकोट भन्दा नि यो एरिया बालकोट रेड क्रस भनेपछि बालकोटमै आइपुगेको छु, बालकोटमै छु छन् त। जाडो भएको अनि त्यही भएर एकछिन यस्तो घाममा बसेको छु, उताबाट घाममा एकछिन घाम तापेको छु, अनि एकछिनमा जानु पर्ला। म चाहिँ यहाँ अङ्कलकोमा आइसकेँ क्या, हाम्रो अङ्कल उहाँ हुनुहुन्छ। साइकल यही हो समथिङ, पूजा पसल छ अङ्कलको, उता तल नि किराना पनि छ। हेलो अङ्कल, दर्शन के छ हजुर हालखबर? टायर चेन्ज हान्नुभयो क्या अगाडिको?
के होइन, त्यही त हो त।
र
हेलमेट चाहिँ नलाउने खालि त्यो।
हेलमेट दिन पऱ्यो कि एउटा मलाई, छ भन्नु आएको होइन। म चाहिँ यहाँ भर्खर त्यहाँ भिडियो कस्तो यार, क्या युट्युबर बनेको अरे यार, भिडियो बनाइ बिर्सेँ चाहिँ। यहाँ हेर्न न, मैले अङ्कलको 1 लाखको साइकल लिएर यहाँ अङ्कलको घर आएको। यसको चाहिँ यो छ क्या, हेर न, यो लामो यस्तो छ, खै के के भन्छ अङ्कललाई थाहा छ होला। अनि योलाई पनि कति महँगो पर्छ कि यो भयो। ब्रेक सेरेकहरू दामी दामी गरेर टायर सायर हेर्दाखेरि नर्मल छ, चलाउँदाखेरि यति स्मुथ छ, यस्तो राम्रो छ नि यो यार। हेर्दाखेरि त जस्तोको त्यस्तै, जुन मेरो छ त्यस्तै त्यस्तै चाहिँ देखिन्छ, तर यो डिफ्रेन्ट टाइपको। यहाँ आन्टी म एकछिन यता गएर आउँछु है। 1 लाखको साइकलमा म चाहिँ अब यहाँबाट निस्केँ। म चाहिँ यही लिन आएको, एलएमजी हो कि के भन्दो रहेछ यो, 4 र 5, 3 र 5 सायद के हो यो त मलाई पनि थाहा भएन। तर यो चाहिँ खतरा, यसको हेर नै के छ भन्दा यसको ब्रेक के यति ए सुस्तो गरेर नि यस्तो लाग्छ नि। अगाडिको त छुने नै होइन कि यो चलाउँदाखेरि, अगाडिको ब्रेक त छुने नै होइन, पछाडिको चाहिँ जति चाप्दा पनि बरु बिस्तारै बिस्तारै चाहिँ कुर्छ।
A few moments later.
दामी बाहा। आज म त कता कता डुल्ने आज यही साइकलमा हो क्या। अङ्कलको साइकल लगेर जानु भने चाहिँ बुढाले दिन्नन् क्या, अन्त लग्न फेरि दिन्नन् होला सायद, कम माया गर्छन् साइकललाई, मैले पनि मागेको त छैन। अब चाहिँ म चाहिँ ट्याक्क यहाँ अङ्कलकोबाट कामसाम सकेँ, अनि त्यसपछि काम सकेर हिँडिरहेको छु। हिँडेँ भनौँ न। पैसा कति चाहिन्छ भनेको ए पर्दैन भन्छन् भेडाले, हेलमेट दिन्छु भन्छन्, पैसा कति भनेको दिनु पर्दैन गर्छन्, किन खै राम्रो मान्छन् बुढाले, सामान पनि हाल्छन्, अर्डर सर्डर नै दिएछन्। हाम्रो चाहिँ राम्रो जे होस् राम्रै लाग्छ उहाँ अङ्कल, मैले पनि राम्रै रेस्पोन्स दिन्छु, उहाँले पनि राम्रै दिनुहुन्छ नि त। बालकोटबाट अब म यताबाट सिधै इमाडोल हुँदै निस्केर कोटेश्वर ग्वार्को हुँदै घर फर्किन्छु होला अहिले। Let's see अब कहाँ कहाँ जान्छु म देखाउने नै छु हजुरहरूलाई। ल गाइज फाइनल्ली म चाहिँ टिकाथलीबाट सकेर अहिले म चाहिँ उमा आएको छु, के अरे यो यहाँ भन्छ बोजू पोखरी एरियामा आएको छु। म टिकाथली सकेर भर्खरै म बोजू पोखरी आएको छु। अब यहाँबाट चाहिँ म हजुरहरूलाई एउटा चिज देखाउन चाहन्छु, मन्दिर कस्तो बोझे रहेछ, बोझे पोखरी। त्यहाँ साइकल चाहिँ त्यहाँ अङ्कलकोमा राखेर हिँडेछु। भित्र छिरौँ त के कस्तो छ यहाँ चाहिँ। दर्शन भर्खर चाहिँ बन्द भइसकेको रहेछ। यस्तो छ टक्क। आमामा कोही स्कुले केटाकेटीहरू रहेछन् क्या यहाँ। झोला त यहाँ त्यस्तै छ, यहाँ त्यस्तै, त्यहाँ त्यस्तै। आज शुक्रबार पनि हो, भर्खरै भर्खरै उता केटाकेटीहरू रहेछन्। ल यस्तो छ ताल हो यो सब, डुङ्गा चलाउनु पर्ने, तर लेदो रहेछ यहाँ थत्तेरिका। यताबाट जाऊँ न हेर्न हामी नि, स्कुले केटाकेटीहरू जिस्काउँदै। यहाँ छ डिजिटल टेक्नोलोजिया, मन्दिरमा दानको लागि गरे स्क्यान। यो चाहिँ यहाँ बोजू पोखरी, बोझे पोखरी हिमाचलको। यस्तो छ बाहिरपट्टितिरबाट नमिल्दो रहेछ। यस्तो कति बाक्लो हो झन् यहाँ, म यस्तो लेदो जमेर रहेछ यो त साफ गर्नुपर्छ यहाँकोले। यहाँ हाँस पनि छ क्या, हाँस पनि खेल्छ यहाँ। अहिलेलाई चाहिँ कतातिर रहेछ खै कुन्ने हाँस। यहाँ केटाकेटीहरू रमाएका स्कुलदेखि भ्रमण लिएर आएको यहाँ। ल केटाकेटीहरू फोटो सुट आउट हुँदैछ यहाँ चाहिँ, झगडा गरेछन् हेर्नको लागि, ठाउँ हेर्नको लागि। ऊ हाँस उहाँ खेलिरहेको रहेछ हाँसहरू। उहाँ ऊ पहिला सेतो थियो, अहिले त पुरै कालो कालो भयो, घामले गर्दा होला। अब जाडो आयो, अब सेतो हुन्छ होला क्या। कमेडियन भएपछि यस्तै हो, सोच यस्तै। अब कहाँ घामले नि कालो हुन्छ भने भन्नुहुन्छ अहिले नपत्याइ। यो त फोटो सुट आउट भयो, आफ्नो छोराको मात्र खिचिदिने भन्नु, आफ्नो छोराको मात्र खिच्नु त भएन नि त भन्दै कसले मुत्यो भनेको त पानी रहेछ। यो पानी चाहिँ यही पानी मोटरबाट, यही पानी सर मोटरले नै तानेर यहीँ फालिदिइरह, न त सेतो हुनुपर्ने नि त। यस्तो छ कि लेदो, माथि माथि बाक्लो तर लागेछ तर। तिन ग्रुप रहेछ यो विद्यार्थीको, ए दुई ग्रुप यहाँ छ, एक ग्रुप उहाँ हिँडिरहन् केटाकेटीहरू। त्यो हाँस छिमजाम भनेको यार यस्तो घुमेर जानुपर्छ, यहाँदेखि उताबाट घुमेर जानुपर्छ। तर त्यो भर्खर त बिच बिचमा आइसक्यो त के गर्ने हो त्यसलाई हेर, एक दुई किक हान्न पर्ने, छोपेर लगिदिन्छु फेरि घरतिर। अरे पेसले पेज तेज फालिराखेको पानी सर माथिबाट ठोकेर बल्ल यस्तरी गिरिरह, तलबाट एकदम हाईमा अनि माथिबाट यस्तो राखिदिएको छ। छोपिने प्लेन आयो, प्लेन प्लेन। नेपालीहरू आए विदेशबाट भन्नुहुन्छ, के थाहा यहीँको पब्लिकहरू हुन सक्छ। भोट हाल्न आएका हुन् यिनीहरू, यसपालि माटोमा भोट भन्दैछन् यहाँ। अर्को साम्पाङको हो भन्दाखेरि ए हाँस त त्यहाँ रहेछ, सेतो नै रहेछ, सेतो पनि छ यार। अरे यो त ठुलो स्टिकर भयो, यहाँ देखिएन, त्यहाँ छ। जाम न हुँ गएर हेरौँ, हाँस हो कि त्यो माछा छोप्ने चरा हो खै, जेसुकै होस् हेरौँ न, होइन हेर्नकै लागि बनाएको त। टक्क यस्तो छ तालहरू, यो ताल यो बेताल, झम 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 सरर हुँदै स्विमिङ खेल्न मिल्न पर्ने हो कि रे माया, तर बाक्लो क्या कस्तो बाक्लो छ भन्दाखेरि केले चेक गर्नु त, मडुले हाल्नु यस्तो हो क्या। खै त सेतो पानी, खै त पानी।
बोजू पोखरी ताल। यसपालि म्युजिक हालिन्न मा, जहिले कपिराइट कपिराइट 3-4वटा भिडियोमा कपिराइट आइसक्यो। यस्तो भयो भने त फेरि अनि गाह्रो हुन्छ नि त मलाई, एकदमै गाह्रो पर्छ, एकदमै भन्दा नि एकदमै धेरै नै धेरै गाह्रो हुन्छ। त्यही भएर यिनीहरू बोटहरू पनि पछि पछि ठुलो भयो भने त्यस्तो दामी हुन्छ, दामी भ्यू देखियो। कामै यस्तै छ अनि डुल्ने अनि मजै मजा मेन त के भन्नु। हाँस्नु माछा पनि रहेछ यार, माछा पनि छ यार, छ माछा नि छ, मैले देखेँ नि त एउटा। इन्जिनबाट चल्ने होला यो, तर अहिले के भइरहेको खै कुन्नि। हाँसको संरक्षण चाहिँ राम्रै गरिरहेको रहेछन्। हाँसको लागि खोरहरू के हो यहाँ त एउटा हाँस त टाउको पुरै गाह्रो त भनेको नरिवलको बोक्रा आइछ कि के हो है। एक राउन्ड घुम्नुपर्छ क्या। अरू अरू फेरि यहाँ पुगिसक्यो क्या। ए भित्ताको परेछ सर। उतातिर माछा छ, माछा छ नगर भोसरीवालाहरू। फोटो सुट आउट भइरह यहाँ म्यामहरूले। स्कुलको पानीहरू पोलियो थोपा नि। ए बल्ल थाहा भयो, बल्ल यहाँ हुनुहुन्छ नि त एकजना पोलियो थोपाको लागि विद्यार्थीलाई लिएर भ्रमण पनि बनाइदिएर है गराउनु भएको रहेछ। ल ठिक छ। यो बाहिर चाहिँ यस्तो छ, म निस्किन लागेको नि त। बाहिरपट्टि यस्तो यस्तो छ स्कुल केटाकेटीहरू उहाँ गएछन्। अनि यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। भित्र जान चाहिँ टिकट सिकेटहरू केही पनि लाग्दैन है। यहाँबाट म चाहिँ यतातिर जाने, त्यसपछि घरतिर जाने, भात खाने, त्यहाँ त फेरि हिँड्ने, समथिङ समथिङ काम भ्याइन्ला। अब एक ठाउँमा अलिअलि काम छ, let's see रुममा पुगेर है। यस्ता यस्तै त केही पनि भन्दैन हौ मेरोलाई। दामी भ्यू छ सर होइन। त्यहाँ पुलमुनि चाहिँ खै के कार्यक्रम चल्दैछ रहेछ। म चाहिँ यहाँ अङ्कलकोमा आइसकेँ। गर्मी अघि बिहान जाडो भएको थियो, मस्त गर्मी ताप्न मन लागेको थियो, भर्खर त एकदम गर्मी भयो, पसिना निस्क्यो। यहाँनिर यो भएछ क्या, यो नटले उसलाई छोएछ ब्रेकलाई यहाँ। अनि यो कराएको कराइ भयो। अङ्कलले खाना खाँदै हुनुहुन्छ। त्यो साइकल यहाँ छ अङ्कलको। त्यो साइकललाई के भयो भन्दाखेरि कति अङ्कलले नयाँ साइकल लिनु पऱ्यो भने त्यो साट्ने भनेको, अनि एउटा साइकल मन परेको थियो अरे, त्यो समथिङ यस्तै 1 लाख करस के होला त्यो। अनि साट्नु पऱ्यो भनेको अङ्कललाई यो साइकलको त बल्ल 55,000 मात्र दिएको अरे क्या। फेरि बुढाले लिएर आएछन्। अब फेरि अर्को नयाँ विदेशी आउँदैछ अरे, अनि दिन्छ त्यसले सायद। बेलाउती ए दुईवटा बेलाउती छ, कसले खाने अब। कहाँ छ भन्दाखेरि यहाँनिर दुईवटा मात्र रहेछ। यस्तो छ, अङ्कल यहाँ बस्छ सर। घाम लागेर यहाँ भ्यू मात्र राम्रो भएर के गर्ने, जिउ कालो भए होइन, भ्यू मात्र राम्रो भएर के गर्ने क्या, जिउ कालो भइसक्यो घामले यार। अब चाहिँ साइकल पनि भयो, म चाहिँ अब रुमतिर जान लाग्यो। लेट्स चाहिँ है, अब उतैतिर गएर बाटोमा नबनाउने, मलाई भोक पनि लागिसक्यो कि एकदमै। एउटा एयरपोर्टतिर जाँदैछौँ तिनजना भएर। अघि म आएर खानासाना नै खाइसक्यो, खाना खाएर नास्ता सास्ता गरेर एयरपोर्टतिर हामी तिन भाइ जानु लाग्यो।
एयरपोर्टमा चाहिँ मेरो बुढी मेरो गर्लफ्रेन्ड लिन जानु है।
दाइलाई पनि देखाएको त सर
मेरो गर्लफ्रेन्ड, मेरो गर्लफ्रेन्ड है, मेरो गर्लफ्रेन्ड। ल
दाइको गर्लफ्रेन्ड अनि उसको चाहिँ उसको नि गर्लफ्रेन्ड।
मेरो गर्लफ्रेन्ड टक्क नेपालमै रिलेसन। एकचोटि अब शनिबार, अब भोलि नत्र भोलि त्यो एउटा दामी भिडियो आउँछ, भोलि आउँछ कहिले आउँछ एयरपोर्ट म्युजिक हानेको यार, एउटा जानु पऱ्यो मेरोबाट।
त्यो आन्छ, अहिले आन्न, त्यो अहिले आन्न, अहिले बिजी छ होइन, अहिले बिजी छ, अहिले बिजी छ, अहिले आन्न, दुई चार दिनपछि आन्छ।
अहिले आन्न भोलि आन्छ भन्छ।
यस
टक्क हामी अब हामी निकाल्ने ठाउँमा यस्तो दामी छ भ्यू है।
यहाँबाट हामी चाहिँ भित्र छिर्ने हो यो गेट चाहिँ। अब यहाँ माथि गएर हामी बस चढिन्छ टक्क। तिन भाइ जाँदैछौँ यसरी। आज एयरपोर्टमा
मेरो कृष्णा डिजिटल छ है, मेरो कृष्णा डिजिटल छ।
कृष्णा डिजिटल। आज फेरि टक्क छोरी र बुढी आउँदैछन्।
होइन छोरी बुढी होइन नि त, गर्लफ्रेन्ड। मलाई मन परेको छैन, म गर्लफ्रेन्ड छोडिदिन सक्छु है।
कोही हामी चाहिँ लोकन्डली चोकमा ट्याक्क बस कुर्दै चाबेल जाने बस चाबेल भर्खरै एयरपोर्टनिर झरियो है। एयरपोर्ट झरेर अब एकछिन यहाँ सुनिलले त पानी सानी लिन गएको छ, पानी सानी खाएर गइन्छ होइन दाइ? एकछिन बसेर अब जान्छौँ हामी। यहाँदेखि भित्रतिर हो, यहाँ चाहिँ ल्याएर डिजाइनिङ यस्तो
यो चाहिँ नेपालको त्रिभुवन एयरपोर्ट है, इन्टरनेसनल
यो चाहिँ बाहिरको माहौल, यहाँदेखि भित्र जान अझै बाँकी छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट
इन्टरनेसनल एयरपोर्ट को टर्मिनल भवनको हामी छिर्ने प्रवेशद्वारमा छौँ होइन।
हामी यताबाट जाँदैछौँ टक्क, यहाँबाट मिल्दैन, यहाँ सिस्टम हुन्छ, एउटा सिस्टम छ
नेपालमा सिस्टम भएको नि यही मात्रै हो,
हो, यही हो नेपालमा सिस्टम भएको यही हो भनेको।
के भनेर
यहीँ मात्रै हो क्या, अन्त त्यस्तै छैन।
घुम्नुपर्छ।
नेपालको सबभन्दा ठुलो एयरपोर्ट यही होइन?
म त कति तन्नै आएको छु यहाँ, नर्मल लाग्छ जे होस्। भित्र छ क्या भाइ, अझ उता माथि गएर यति धेरै हुन्छ, हल्ला हुन्छ
ए मान्छेहरू त टन्नै हुन्छ। म नि गएको थिएँ एकचोटि, मेरो साथी अमेरिका जाने बेला गयो यही दसैँ अगाडि 26 गते।
हो। एक सेट मात्र, अब सिधै मदानबाट जानु होला। टक्क हामी हिँड्दै आधी बाटोसम्म आइसक्यौँ। यस्तो किन्न मिल्छ खाजासाजाहरू।
एयरपोर्ट
अनि यहाँ तल छ पार्किङ,
फाइनल गाइज हामी एयरपोर्ट आइसक्यो।
पार्किङहरू तल छ।
हाम्रो दाइले फ्लाइट हुँदैछ उहाँले।
यस्तो छ सर। र हामी चाहिँ यता छौँ, यसरी हिँडिरहेको छौँ कुर्दै। टक्क यहाँभित्र चाहिँ अलि होटेलहरू महँगै महँगो छ होला यतातिर, नास्ताहरूको रेट पनि खाजासाजाको।
एउटा पानीको 200 रुपियाँ पर्छ गाइज।
यहाँ कुर्न पर्ने यहाँ तल हो कि सुनिल? तल चाहिँ कुर्नु पर्छ।
यहाँबाट जान्दिनँ होला,
यस्तो माथि गएर यस्तो टर्निङ लिनुपर्छ।
यहीँबाट जानु मिल्छ?
यहाँ माथि आएर झर्नु मिल्छ सर। र यही हो एयरपोर्ट चाहिँ। यतातिर चाहिँ खासै थाहा भएन, यतातिर चाहिँ सर र छोड्ने एरोप्लेनहरू हेर्न चाहिँ मिल्दैन, यहाँदेखि भित्र छिर्नुपर्छ।
रिटर्न छ त यहाँ
भित्र छिर्नको लागि भिसा चाहिन्छ होला।
यस्तो गर्नु न, एक दुई रोल राख्नु न यार। टिकट चाहिन्छ, प्लेन टिकट।
टिकट, प्लेन टिकट चाहिन्छ, नत्र नर्मललाई जान दिन्न।
यहाँभित्र आउँछ के
यहाँ भित्रबाट हो कि सर जाने प्लेन सेलेन चढ्ने त, यहाँ बाहिर हामी कुर्ने त।
आउन यहाँबाट जान दिँदैन क्या,
यहाँबाट त यताबाट जाऊँ, यसलाई फोटो खिच्ने ठाउँमा यसो एकचोटि डुलाइदिउँ, अनि धेरै नभुले तल गइहालौँ है। हाम्रो त अर्जेन्ट छ, मान्छेहरू अघि नै हिँडिसक्यो। प्लेन त कहाँ देखान्छ त यहाँ साला, यही हो बाहिर मान्छेहरू गयो भने भित्र छ क्या, भित्र ठुलो राउन्डिङ छ क्या हल।
त्यही हो नि, भित्र जान्दिनँ नि त हामीलाई।
एकछिन है फोटो खिच्न लाग्नु भयो रहेछ। त्यताबाट जानु फुलसुल सर फुले। उतै यहाँ सुनिल फोटो खिच्ने,
खिच्नु त खिच्यो नि त एउटा बिचरा होइन।
यसको फोटो चाहिँ खिचिदिनु पर्ने हुन्छ त्यहाँ।
आज खाजा किनेर ल्याइदिनु पर्ने रहेछ भाइलाई यार, खाजा लगाइदिनु पर्ने रहेछ। मेरो रुममा छु खाजा,
मै थियो त यार,
खाजा लगाइदिनु पर्ने रहेछ।
ल्याउनु पर्ने यार।
ल आइयो, यही हो एयरपोर्टहरू चाहिँ। अब विदेशीहरू मालहरू मजाले हेर्न पाइन्छ विदेशी होइन। एक्सक्युज मी,
ओ यहाँ माथि आउनु।
ल सर लगाएर यहाँ यिनीहरू जान लागेको हो। यहाँ माथिको पुरै जानेवाला है कुर्नको लागि। तल छन् फेरि मान्छेहरू आउँदैछन् भने चाहिँ तलतिर छन्।
एकछिन एउटालाई यो भाइलाई एउटा पठाइदिन्छु ल।
यहीँ हो फोटो खिच्ने चाहिँ, इन्टरनेसनल फोटो चाहिँ। ल
बाई बाई नेपाल हान्ने हाल्यो नि त्यसमा।
सर
खोइ त खाँदै खाएको छैन यार।
फोटो खिच्दैछन्।
त्यसरी खाजा लाउनु पर्दैन कि विदेश जाने मान्छे कहाँ
टोइलेट सोइलेट चाहिँ यता एकछिन म यस्तो यस्तो छ, आऊ ल टोइलेट सोइलेट गएर आउँ न सर। यहाँको टोइलेट फेरि लग्जरी छ। यता यता आइज न, यसो सुसु गरेर जाऊँ क्या।
पैसा लाग्छ के, लाग्छ, म जान्न, लाग्छ नि मलाई, लाग्छ के,
लाग्दैन लाग्दैन के
के हो त?
म जान्न।
जेन्ट्स यता आइज टोइलेट।
ए तेरो किन ल्याउँथ्यो कि एउटा
अब हाम्रो चाहिँ यहाँ फोटो सोटो खिच्यो यो भाइको। अब यसलाई छोडेर जाने अब यहाँबाट टिकट सिकट छैन। अब यो फले सले पङ्खासँग कतातिर झुन्डिने हो अब होइन, कता कता झुन्डाउने हो।
यसलाई त्यसमा टायरमा त्यो ल्यान्डिङ गियरमा झुन्डाएर पठाइदिने हो। कसैको सुटकेस अलिक ठुलो रहेछ नि, अब
एकदम।
त्यही हाल्ने।
ल
खासो पार्ने होइन।
यहाँबाट चाहिँ छ यहाँ।
रुम न एकछिन नेपाल छोड्न ला हो अब होइन।
हाम्रो चाहिँ यो भाइ एकदम मेहनती छ भनेर अब जस्तो तस्तो हुन्छ भित्र घुसाउने हो, कता घुसाउने ठाउँ टिकट बिना चाहिँ छिराइदिने होला
टिकट बिनाको नमस्कार गरेर घुसाउनु पर्ला। बेला यस्तो हुन्छ भने
यही हो। आज चाहिँ मान्छे अलिक कमै रहेछ नि त, किन हो?
अब बेलुका नि भयो नि त,
नाइट फ्लाइट कम रहेछ क्या एकदम।
प्रायः बेलुकाको फ्लाइट कम हुन्छ नि त अलि।
यो चाहिँ बुझ्ने, केही बुझ्नको लागि यसलाई help care, we care for you गरेर
यो सूचना केन्द्र
केही यताउति सोधबुझ, टिकट कता कस्तो लाग्छ यताउतिको लागि यहाँ चाहिँ सोध्न सकिन्छ। अनि यहाँबाट चाहिँ भित्र छिर्ने, यहाँदेखि सुनेले यस्तो लाइन लागेर यताबाट घुमेर यस्तरी जानुपर्छ, जान्छन् मान्छेहरू।
जाउँ ल जाउँ।
सर ए यस्तो छ, यसमा सामान चाहिँ उचाल्नु पर्छ, यस्तरी झिस्किन्छ कि हो सर। यो चाहिँ गाडीले बोक्दै तलबाट लिन्छ अनि यताबाट लिने, ओसार्ने, छोड्ने, अब के के हो। यहाँदेखि भित्र लाग्छ नि, भित्र आएर फेरि मान्छेहरूले लिन्छ नि। यहाँ भित्र यस्तरी हो सर जाने। यहाँ भित्रतिर, भित्रको चाहिँ हेर्न मिल्दैन, बरु तल जाऊँ न हामी, त्यहाँ तल बरु जानु मिल्छ क्या।
कहाँ
उता तलतिर गयो भने त्यहाँ मान्छे कुर्ने ठाउँ भित्र अलिक स्पेसलै बुझ्नुपर्छ, के के भन्नुपर्छ भित्र गएर भन्यो भने भित्र जानु मिल्छ, भित्र गएर कुर्न मिल्छ। सत्तै प्लेनै देखिन्न अलिअलि उसमा।
कहाँ प्लेन कहाँबाट आउने?
यहाँ प्लेन यहाँ भित्र जाने प्लेन यता भित्र उहाँ उडेको थियो
कताबाट खोइ ठाउँ छ होला त्यत्रो, त्यति ठुलो ठाउँ
भित्र त ठुलो एरिया क्या
खतरा छ नि उहाँ
हो र? कहाँ यो जमिन मुनि
जमिन जमिन हो क्या,
त्यो जमिन माथि यो त
खतरा ठाउँ चाहिँ ठुलो छ क्या, स्पेस ठुलो छ नि त,
भित्र गराउनु छ क्या भित्र त।
ग्राउन्ड ठुलो छ क्या,
भित्र यस्ता यस्ती सिस्टमहरू खासै छैन होला, त्यहाँ डाइरेक्ट प्लेनहरू उड्ने मात्र हो। अनि
खतरा खतरा कस्तो भवनहरू कस्तो दामी दामी हुन्छ नि, भित्र खतरा हुन्छ नि।
ए हो र, अब गइएन होला त नि।
अनि पार्किङ हुन्छ प्लेनको यत्रो ठुल्ठुलो, अनि प्लेन पार्किङ गर्ने रनवे हुन्छ।
कहाँ यहाँ त यार रसी छ त यार, कहाँदेखि चाहिँ यहाँबाट छिर्ने रहेछ, यहाँबाट सिधा चाहिँ। ओए ओए what happening guys,
हो यहाँ पेन
अल्छी छिट आउट बाइक आहा। यो तल चाहिँ मान्छे लिन आउने एरिया है योहरू चाहिँ सर। यहाँबाट चाहिँ लिन आउने टक्क, यहाँबाट चाहिँ भित्र छिरेर उड्ने लिन, यहाँ मुनि हो बस्ने त हामी।
खोइ खोइ कहाँनिर लिन खोइ ल
उता तलतिर जाऊँ, तलतिर। इन्टरनेसनल टुर हान्दाखेरि म यहीँदेखि हो जान पर्ने चाहिँ है, तर यहाँ सपोर्ट चाहिँ गर्नु परेन, केही छैन, आफै पैसा हालेर भए पनि गइन्छ। इन्टरनेसनल टुर होइन, बेल्चा, इन्टरनेसनल बेल्चा हान्न चाहिँ गइन्छ होला जहाँसम्म लाग्छ मलाई है।
इन्टरनेसनल टुर बेल्चा टुर हान्नुहुन्छ
टक्क कुकुर पनि आयो, यो नि उड्छ, भाग्यमानी कुकुरहरू एयर प्लेन चढ्न पाउँछ क्या।
फेरिमा होइन?
दिन पर्छ होला नि कुकुर पनि, त्यही त,
परिहाल्छ नि, कहाँ बच्चाको त तिर्नुपर्छ नि, कुकुरको झन् तिर्नुपर्छ नि त, एनिमलको ठुलो चार्ज लाग्छ नि,
त्यही त,
भर्खर जन्मेको बच्चाको पनि तिर्नु पर्छ
पर्छ नि
अलिअलि तिर्न पर्छ होला क्या।
900 1000 तिर्नुपर्छ, 900 तिर्नुपर्छ क्या।
हो र?
खै कृष्णको चाहिँ 10% तिर्नु, जति टिकट हो त्यसको 10% तिर्नुपर्छ।
लाइटिङ यस्तो छ, टिभी
रे पकड।
गर्ने नाच्दै
डिस्प्ले बोर्ड
यो त डिस्प्ले यस्तो यस्तो दामी निकालिदिन्छ है। ए गयो मा यस्तो काले, अब एकछिन लाइट आयो भने बल्ल चकिलो यस्तो सिस्टम। यहीँ छ है एउटा गाडी त यार, बसै आएको त यो बस मान्छे छोड्न आयो होला, कुनै होटल सोटलको हो कि के हो। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट गयो, सिभिल यस्तो छ। यतातिर चाहिँ यो चाहिँ पार्किङ हो, पार्किङमा चाहिँ पैसा सैसा तिर्ने। यहाँ चाहिँ यस्तै लोड गर्नुपर्छ, त्यो सामानहरू बोक्ने टक्कै स्ट्यान्डर्ड लेभलमा बोक्दै हिँड्छ नि, त्यस्तोको लागि यस्तो गर्नुपर्छ।
टली टली
तली हो यसको नाम।
यस
ल ठिक छ, हामीलाई चाहिँ यता जानु दिन्न, यता तल कुर्न पर्छ, उता जानु दिन्न, यता कुर्ने हो। एकचोटि त्यहाँभित्र जानु मिल्छ कि नै सोध्न जाने हो र?
पर्दैन, जान्दिनँ नि, किन सोध्नु जानु,
जानु कुन सिस्टममा चाहिँ दिन्छ क्या?
कुन सिस्टम हामीलाई थाहा छैन, सिस्टमै छैन हामीसँग।
भित्र जानु दिन्छ, जाऊँ न त एकचोटि भित्रतिर नि हेर्न, उता माथिबाट जाऊँ।
जानु भने जाउँ, जानु भने जाउँ, गऱ्यो भने फर्केर आउँला।
गाली त गर्छ यहाँ, गालीहरू गर्छ मान्छेहरू टक्क विदेशबाट आए। सर आफ्नै देश फर्किआयो भन्छ नि।
आफ्नै गाउँ
यसमा लगेर फेरि माथिपट्टि लगेर छोडिदिन्छ क्या यो।
अनि माथिबाट फेरि सामानहरू लिएर उताबाट आउँछ नि त मान्छेहरू, त्यसको लागि। औ ट्याक्सी सर्भिस चाहिँ यहाँबाट हुन्छ, लग्न पऱ्यो भने चाहिँ सोधपुछको लागि। यहाँभन्दा उता चाहिँ जान नदिँदो रहेछ यार हामीलाई। भित्र खै के मिलायो भने त्यहाँभित्र जान मिल्थ्यो कि कतातिर हो सोध्नु पर्ने यार।
In a beautiful way, eh?
या झर्ने हामी चाहिँ माथि आएर यहाँ टक्क टिकट हेर्न आयौँ, हाम्रो चाहिँ कति बेला छ त भनेर। कुन एयरलाइन्सबाट आउने हो?
श्री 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 यस।
दिल्ली श्री हो, Malaysia, Singapore airline.
त्यो त इन्टरनेसनल भइहाल्यो नि यो त, सबै
ल्यान्डिङ भइसक्यो दुबई।
सबै यो त इन्टरनेसनल हो क्या यो त। डोमेस्टिक भिडियो।
आएको हामी।
कहाँ त्यो उहाँ उसमा गएर बसियो के अरे, रिकभर गर्नु मिल्छ के अरे रिसाइकल बिनमा।
सबै
ए अँ
हामी नि कहाँ यस्तै उ छौँ र, यता पछाडि बसौँ है।
अनि आइबस्नु न अगाडि नि।
यो यहाँ बस्नका लागि पागल।
दिदीहरू यताबाट स्वाट्ट जानु होला क्या, दिदी उताबाट स्वाट्ट जानु होला क्या।
कहाँबाट हो निस्किनु त्यहाँनिर त हेरौँ न त।
यता हेर्नु भने जहाँ पाइँदै जानु नदिने, गाली गर्छ कि फेरि, जहाँ पाइँदै गयो भने फेरि गाली गर्छ क्या।
पैसा तिरी खान त खै खै मेरो मोबाइल खै।
यहाँ छ, यहाँको पनि टोइलेट जाऊँ न, त्यहाँ नि कस्तो रहेछ यसो हेरौँ। ए यहाँ फाइल राख्न नि मिल्दो रहेछ यार, यहाँ टक्क फाइल राख्ने, यहाँ क्यामेरा स्यामेरा हेर्ने। यहाँ भित्र नि झरेर यता भित्र हुनुहुन्छ होला क्या, यहाँ बाहिर अझै निस्किनु भएको छैन होला, उता भित्र हुनुहुन्छ होला। फोन गर्नु त एकचोटि ल। दिदी आए जस्तो छ, हामी चाहिँ यहीँ पर्खिरहेछौँ।
त्योबाट फोन गरेर ल्याऊ फोन। अँ
सर र हामी यहाँ कुर्दैछौँ। एक्साइटमेन्ट हुनुहुन्छ हाम्रो दाइ चाहिँ एकदमै। ससुरालीबाट के पठाइदिनु भएको खै,
प्लेनमा के ल्याउने 15 केजी हुन्छ,
के केही न केही त पठाइदिनु भयो होला सुकुटीहरू।
15 केजी झोलामा के हाल्ने र लुगै हुन्छ 20 केजी।
म चाहिँ बाहिर यस्तो छ, हामी चाहिँ भरभित्र बसिरहेछौँ, भित्रतिर कुर्दै। तर यो भएन, मान्छेहरू यता माथिदेखि झर्छ, यहाँ माथिदेखि झर्छ, हामीलाई यहाँ मुनि राखिदियो यार।
खोइ कहाँ छ लिफ्ट खोइ?
लिफ्ट कमसेकम यतापट्टि भयो भए होइन, यहाँ बस्नेले ट्याक्क देख्थ्यो नि त आफ्नो मान्छे।
अँ
सही सही उताबाट निस्केर गयो भने अनि झ्याउ हुन्छ
जाम त उता जाम त देखेँ, किन जानु त यहाँ
होइन। भर्खर आउँदैछ भने अहिले मान्छेहरू झर्न लाग्यो भने थाहा हुन्छ क्या, यतातिर मान्छेहरू झर्न लाग्यो भने यतातिर थाहा हुन्छ क्या ट्याक्क
कति थाहा हुन्छ?
है।
अँ
यहाँ छ नि मनी एक्सचेन्ज, विदेशी पैसा साट्ने ठाउँ, विदेशीहरूलाई राम्रो। एनसेल सिम, ई सिम, ए सिमहरू पनि यहीँ मिल्दो रहेछ। अँ यो सिमहरू यो चाहिँ उताबाट विदेशीहरू ट्याक्क आउँछ नि त, यहीँबाट हो नि त निकाल्ने, अनि पैसा सैसा साट्ने उ गर्ने।
अँ उनीहरूको फेरि यति दिनको लागि दिए हुन्छ, फेरि पछि यहाँ फिर्ताले जानु जानुपर्छ।
अँ हो र।
खै त्यस्तो गर्नुपर्छ दाँत लाग्थ्यो खै।
अनि उतापट्टि फेरि नेपालीहरूलाई फेरि उताबाट चढेर जान्छ, उहाँ पुग्यो भने उहाँको उमा दिन्छ होला होइन एयरपोर्टमा।
अँ
सर केटाकेटीहरू रमाइरहन्, दिया होला यिनीहरूका। हामी चाहिँ अघि उता बसिरहेको थियौँ, यतातिर बसेको थियौँ। अहिले चाहिँ यहाँ बसेर टक्क यहाँ क्यामेरामा हेर्दै आएको नआएको ट्याक्क यहाँबाट क्यामेरा हेर्ने, अनि यताबाट झर्छन् मान्छेहरू, उता लिफ्टबाट पनि झर्छन्, यतापट्टि अर्को पनि छ। तर हामी यहाँ बसेर हेर्दैछौँ। कुर्दै। कति बज्दा फोन हेर्नु त?
अब आउने बेला भइसक्यो, सामान वेट गरेर होला क्या, सामानलाई वेट गरेर होला।
6:18। झर्न त झरिसक्यो, सामान वेट गर्थ्यो, बस्दा चाहिँ अलिक टाइम लाग्ने भयो। यहाँ माथि रहेछ नि नेपाल ऊ झर्ने चाहिँ।
ओह्रालो भनेको उता त्यो ट्याक्सीहरू टन्नै छ, अघि थियो नि।
अँ हामी फेरि उता तल गएको क्या निस्किने ठाउँमा।
त्यति तल।
फुन्टु। हामी चाहिँ आज एकछिन तल्लो एयरपोर्टमा इन्टरनेसनल रहेछ, त्यहाँनिर गएर पर्ख्यौँ। लास्टमा दिदी माथिदेखि आउनुभयो, तल गएर सानदिएर बस्यो। त्यो चाहिँ इन्टरनेसनल रहेछ, नेसनलको लागि चाहिँ माथिपट्टि आउनु हुने रहेछ। हामी चाहिँ मिस्टेकले तल गएर बस्यो। अब कहिले पनि गइएको थिएन, जे होस् भयो त्यस्तै त्यस्तै भयो, लास्टमा जे होस् भेट भयो। अनि हामी चाहिँ आयौँ, आउन चाहिँ राम्रै। यस्तो छ नाइटमा चाहिँ टक्क हामीले चाहिँ दिदीलाई भेट्यौँ। यो चाहिँ यहाँबाट इन्टरनेसनल फ्लाइट हुने, अनि ऊ चाहिँ नेसनलहरू चाहिँ उता त्यो झर्दो रहेछन् कि यता साइडतिर।
हामी गयो यहाँ मुनि, तिनीहरू यताबाट आउँदै होला। यहाँ मुनि गएर हामी उहाँ भित्र, अझ त्यहाँभित्र गएर टिकट काटेर भित्र गएर पस्छेन।
तिनीहरू पनि त्यहीँ छन्।
तिनीहरू यता बाहिर आइसकेछन्, यतै छन् तिनीहरू, यहीँ कता डुल्दैछन्। एकछिन झ्याउ भयो नि, तल गएर सानदिएर बस्यो। हामी त अझ तल गएर सानदिँदै बस्यो, अझ गफ गर्दै। तिनीहरू फेरि तलै झर्नुपर्छ, उताबाट निस्किनु, ऊ ट्याक्सी गएको नि त्यताबाट।
होइन,
हामी चाहिँ भेट्यौँ। अब यहाँ दुईजना चाहिँ नबोल्नु त्यहाँ है।
यताबाट उता यता बाटो उनीहरू चाहिँ कहाँ जाने त्यहाँ?
ऊ उहाँबाट छ त, उताबाट निस्किने, बाहिर गएर अब ट्याक्सी बुक गर्ने के हो।
यहीँ छोटो ट्याक्सी
यहाँ त अलि महँगो भन्छ, बाहिर अनलाइन बुक गरौँ न।
यहीँ माथिबाट थियो, बाहिर जाऊँ न त, माथिबाट नजिक पर्छ नि।
माथिबाट यस्तो उहीँमा तल हिममा पर्छ, जाऊँ।
त्यहाँबाट उता तल
धन्यवाद। यिनीहरू दुईटा हरायो भनेको यार।
यताबाट उहाँ तल कहाँ तिमीहरू
हामी चाहिँ बिचमा माथि
कछुवा
कहाँ हो र, कहाँ भेटाइदिस्?
आधी कति 20 मिनट जति हिँड्यो होला हामी।
नानी,
भनेपछि यिनीहरू यहाँ तल लुलो त एक्लै आउनु सक्छ भनेर।
यो भाइले कताबाट तपाईँ आएको?
म त माथि विदेशबाट आउने ठाउँको मान्छे हो।
उहाँ माथि रहेछ क्या अर्को फेरि यस्तै
म के विदेशबाट आएर भने
यो भाइले कपिल भाइ चाहिँ टिकट काटेर कति अझै 100 100 रुपियाँको टिकट पनि काटेर भित्र जाउँ भनेर टिकट पनि काटेर आयो।
विदेशबाट आउने ठाउँमा बसेको हुन्छ।
के छ त होइन?
झ्याप्प मजाले भित्र गएर सानदिएर बस्यो।
बसेर चाहिँ क्यामेरा हेरेर बसेको भाइ आयो होला आयो होला जस्तो भनेर।
क्यामेरा हेर्दै अझ कति बेला हुन्छन् भन्दै हेरेको त दिदी त माथिबाट
कहाँ भेटाइदिस् तैँले?
उहीँ माथि गएको। अनि म ओ भित्र पर
त्यही
मान्छेहरू चाहिँ आफ्नो मान्छेहरू भित्र लिन आइसक्यो, उनीहरू चाहिँ 1 घन्टा बस्दा नि आउँदैन त।
पनि रहेछ नि, अनि पर त यहाँभन्दा भिड छ। यता जाऊँ दिदी, यता। हाम्रो टोलीहरू।
भाइ एउटा ट्याक्सी गरेर जाउँ।
हजुर दाइ, आज म चाहिँ एकदमै जान्ने हुन खोज्दाखेरि हाम्रो टोलीहरू हराए पनि त्यस्तै त्यस्तै नै भयो। अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ बाँकी रुममा गएर है त। हेलो गाइज, हामी चाहिँ खानासाना नै खाइयो रुममा आइसकेपछि। आज एयरपोर्टमा गएर के कस्तो भयो देख्नुभयो होला, मान्छेहरू ठाउँको ठाउँ हराउने, अब डनहरूको सङ्गतमा लागेर। मलाई नै थाहा थिएन कि हामी चाहिँ तलपट्टि कुर्यो इन्टरनेसनल के भन्छ र त्यस्तोलाई स्टेसन भन्ने कि अब वेटिङ गर्ने ठाउँ भनौँ अब त्यहाँनिर। अनि मैले फेरि अब अलिकति जान्ने भएर तलपट्टि भनिहालेँ, मलाई माथिको बारेमा थाहा थिएन। अनि दिदी चाहिँ नेसनल इन्टरनेसनल नै नेसनल टुर भनौँ न उतादेखि आउनुभएको थियो कि, अनि माथिपट्टि रहेछ। अनि थाहै नै। अब हामी खानासाना खाइसक्यो, अब सुतिन्छ। आज भिडियो यहीँनिर अन्त्य गर्न चाहेँ म। हेरिनु भएकोमा हजुरलाई एकदमै धन्यवाद। आज मासु भात खाइसक्यो है। अनि त्यही हो, अरू के भन्नु र, नयाँ नयाँ भिडियोहरू आउँछ, लाइक गरिदिनु होइन, कमेन्ट ट्याक्क मिठो छोडिदिनु, अनि सब्सक्राइब गरिदिनु। त्यति बाहेक अरू के चाहियो र मलाई होइन। ल यति भन्दै bye bye, see you next day, next vlog.